नेपालको बयानले न्यायाधीश चकित। रासपा र राप्रपाले सरकारको आग्रह हट त्यागेर संसदीय कारबाहीमा सहभागी बन्नुहोस्। पूर्व राजादेखि सिक्री हराएको मान्छेसम्म कमेडी नाइट विथ च्याम्पियनसिप पोलिटिकलीमा गयो। दिल्लीमा एक कारखानामा आग लागि 3 जना मजदुरहरूको मृत्यु। आलमले इट्टा भट्टामा जिउँदै मान्छे जलाएको होइनन्। आलमको फैसलाको पूर्णपाठ यस्तो। वर्षासँगै पानी बढेपछि कैलालीमा नदी देखिन थाले। नदीमा डल्फिन 15,000 धरोटीमा छुटे सुजित केसी। स्थानीय सरकारले समयमा बजेट पारित नगरे पर्न सक्ने मुख्य समस्या यस्ता। नाटक गीत संगीतमा रहेको विविधताले राष्ट्रिय एकताको भावनालाई सुदृढ बनाउँछ। राष्ट्रपति रामचन्द्र पौडेल। माधव नेपालको तर्फबाट शम्भु थापाको बहस सुरु। प्रचण्ड भन्छन् विधेयकमाथि चलखेल र छेडखानी हुने गरेको छ, त्यो रोक्नु पर्दछ। राजसपा र राप्रपालाई सरकारको आग्रह त्यागेर संसदीय कारबाहीमा सहभागी हुनुहोस्। यस्ता छन् मन्त्री परिषदका 15 निर्णयहरू। के कांग्रेस, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले सरकार बनाउने गरी छलफल चलाएकै हुन् त? यस्तो आयो खबर। वर्षासँगै पानी बढेसँगै कैलालीको नदीमा देखिन थाले डल्फिनहरू। संसदको अवरोध हटाउन सरकारको आग्रह। राजसपा राप्रपालाई हट त्याग्न जिकिर, तर राजसपा भने माग पूरा नभएसम्म हट नत्याग्ने। सुशील पन्तले बहस गरे। माधव नेपालले पूर्वपक्षको लागि थुनामा राख्न माग। यी हुन् मन्त्री परिषदका निर्णय। हुम्लामा एकै दिनमा 14 उडान, 150 विदेशी सिमीकोट पुगे। रौतहटमा प्रतिबन्धित लागू औषध सहित एकजना पक्राउ। भ्रष्टाचार विरोधी अभियन्ता बोहरासँग डाक्टर शेखर कोइरालाले भने, म सधैँ सुशासन र स्वच्छ राजनीतिको पक्षमा उभिएको मान्छे हुँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कार्यालयमा बुझाए पार्टी सदस्यता शुल्क र लेबीको पैसा। एमाले सचिवालय बैठक जारी। च्यासलमा पतञ्जलि जग्गा हिनामिना प्रकरणमा माधव नेपाल विरुद्ध थुनछेक बहस सुरु। कस्तो आउला त आदेश कि माधव नेपाल थुनामा जालन त? माधव नेपालको मुद्दामा थुनछेक बहस सुरु। प्राङ्गणमै प्रत्यक्ष प्रसारण। प्रधानमन्त्री गृह प्रदेशमा सिंचाई र प्रकोप कार्यक्रमको भेल। 69 जिल्लामा कार्यक्रम नै राखिएन। बाबुराम पत्नी हिसिला एमी भन्छन् माओवादी डेट एक्सपायर औषधि भइसक्यो, अब कब्जियत बढाउँछ। कांग्रेस केन्द्रीय समितिको एजेन्डा पदाधिकारी बैठकबाट तय गर्ने। विदेशी सम्बन्धनका कलेजमाथि छानबिन गर्न नेवी संघको माग। माधव नेपालको बयान सकियो। थुनछेक बसमा कस्तो आउला आदेश, कार्यकर्ताहरूको इन्तजार। माधव नेपालको पार्टीका नेताहरू भन्छन् केपी शर्मा ओलीले माधव नेपाललाई जानी जानी प्रतिशोध साधेर फसाएका हुन्। माधव नेपाल भन्दा केपी ओली कैयौँ गुणा भ्रष्टाचारी भएको जिकिर। माधव नेपालको थुनछेक बहस भइरहँदा यस्तो छ विशेष अदालतको माहौल। अध्यक्ष दाहालले प्रहरी प्रशासन भनेको सरकारको अनुहार हुन्छ। पुष्पकमल दाहाल प्रचण्ड राजनीतिक हस्तक्षेप। नेपाल प्रहरीको चेन अफ कमान्ड प्रभावित। सांसद ठानी। कांग्रेस मधेस प्रदेशले वीरगञ्जमा 2 दिन प्रशिक्षण दिने। र माधव नेपालको मुद्दामा सुशील पन्तले बहस गरेपछि शम्भु थापाले आपत्ति जनाए। स्थानीय सरकारले समयमा बजेट पारित नगरे पर्न सक्छन् यस्ता मुख्य समस्या। आन्तरिक उत्पादन प्रबन्धन हुने गरी राजस्व नीति तय गर्न सरकारको ध्यान आकर्षण। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनीलाई हदबन्दी छुटमा जग्गा दिने निर्णय गराएर आर्थिक अपचलन गरेको आरोपमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएर विशेष अदालतमा जारी थुनछेक बहसमा सरकारी पक्षका वकिलले बहस सकाएका छन्। वरिष्ठ अधिवक्ता सुशील पन्तले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अन्य 3 जना सरकारी वकिलहरूले बहस गरेका थिए। सरकारी पक्षले करिब 2 घण्टा बहस गरेपछि माधव नेपालको पक्षका वकिलले बहस सुरु गरेका छन्। विशेष अदालतका सदस्यहरू तेजनारायण सिंह राई, रामबहादुर थापा, विदुर कोइरालाको संयुक्त इजलासमा जारी बहसका लागि नेपाल पक्षका 50 जनाले वकालतनामा लेखाएको पनि 8 जनाले मात्रै बहस गर्न पाए। वरिष्ठ अधिवक्ता शम्भु थापाले बहस गरिसकेका छन्। उनी सहित 8 जना वकिलहरूले नेपालको पक्षमा बहस गरेको बताइएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आजना देउवाको छोरा जयवीर देउवा विरुद्ध सामाजिक सञ्जालमा लेखेपछि पक्राउ परेका राप्रपा नेपालका युवा नेता सुजित केसी धरोटीमा रिहा भएको जनाइएको छ। जिल्ला अदालत काठमाडौँ न्यायाधीश विष्णु प्रसाद अवस्थीको इजलासले केसीलाई धरोटीमा रिहा गर्न आदेश दिएको छ। जयवीरले तारे होटेल हिल्टन खरिद गरेको भन्दै लेखेका केसी विरुद्ध प्रहरीको साइबर ब्युरोमा उजुरी परेको थियो। बुधबार केसीको तर्फबाट नेपाल बारका पूर्व अध्यक्ष गोपाल कृष्ण घिमिरे, अधिवक्ता राजु बस्नेत, नेपाल बारका महासचिव केदार कोइराला लगायतले बहस गरेका थिए। यसअघि केसीका परिवारले हालेको बन्दी प्रत्यक्षीकरणको रेटमा सुनवाई गर्दै सर्वोच्च अदालतले उनलाई थुनामुक्त गरिसकेको थियो। साथै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको तर्फबाट बसमा उत्रिएका कानुन व्यवसायीले अख्तियारको तर्फबाट बस पैरवी गरेको वरिष्ठ अधिवक्ता सुशील पन्तमाथि प्रश्न उठाएका छन्। नेपालको तर्फबाट थुनछेक बसमा सहभागी भएका वरिष्ठ अधिवक्ता शम्भु थापाले अख्तियारको तर्फबाट बस पैरवीमा पन्त विशेष अदालतमा उपस्थित भएकोमा आपत्ति जनाएका हुन्। मुद्दाको आरोप पत्रमा सरकारी वकिलहरूले बस पैरवी गर्ने भन्ने उल्लेख भए पनि त्यस विपरीत भएको भन्दै उनले प्रश्न गरेका छन्। तर यस विपरीत सरकारी वकिलको साटो स्वतन्त्र कानुन व्यवसायी पन्त बस पैरवीमा उपस्थित भएको भन्दै उनले प्रश्न उठाएका छन्। मुद्दालाई अनावश्यक लम्बाउन खोजिएको भन्दै उनले प्रश्न उठाएका छन्। उनले पनि आरोप पत्रमै अरू कानुन व्यवसायीले बस पैरवी गर्ने भनेको भए हुन्थ्यो, नत्र सरकारी वकिलले बहस गर्ने भनेर अरू कानुन व्यवसायी उपस्थित गराउन चाहिँ आपत्तिजनक भएको उनले दावी गरेका छन्। पछिल्लो समय वर्षा भएसँगै कोइलालीमा नदीमा पानीको सतह बढ्न थालेपछि डल्फिन देखिन थालेका छन्। जिल्लाको टिकापुर र भजनी नगरपालिका नदी तटीय क्षेत्रमा डल्फिन देखिन थालेका हुन्। डल्फिन संरक्षण कर्मी भोजरा ढुङ्गानाले डल्फिन संरक्षण केन्द्र आसपासका क्षेत्रमा एउटा बच्चासहित चारवटा डल्फिन देखिएको जानकारी दिएका छन्। मनसुन लागेपछि नदीहरूमा पानीको सतह बढिरहेको र नदीको जलस्तर बढेपछि सोमबारदेखि यहाँ डल्फिन देखा पर्न थालेका हुन्। उनले भने उनका अनुसार गत वर्ष असार पहिलो साता डल्फिन आएकोमा यस वर्ष ढिलो पानी परेकाले केही ढिलो डल्फिन देखिएका हुन्। डल्फिन संरक्षण केन्द्रका सचिव विजयराज श्रेष्ठका अनुसार जिल्लाको मोहना, पथरैया, काडा र कान्द्रा लगायतका कर्णालीका सहायक नदीहरूमा डल्फिन देखिने गर्दछन्। उनले भने भारत तथा नेपालको विभिन्न नदी तथा क्षेत्रमा बस्ने डल्फिन कर्णालीको सहायक नदीमा मनसुन अवधिभर बस्ने गर्छन्। यसरी 3 महिनाभन्दा बढी समयसम्म डल्फिन यहाँ बस्छन्। मनसुन बाहिरसँगै कर्णाली नदीमा फर्किने गर्दछन्। नदी क्षेत्रमा मुख्य आहार माछा घोगीको साथै लेउ प्रशस्त पाइने भएकाले हरेक वर्षमा डल्फिन यहाँ आउने गरेको श्रेष्ठले जानकारी दिएका छन्। स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय सरकारले असार 10 गतेभित्र नगरसभामा बजेट पेश गर्नुपर्छ। बजेटमा नगरसभामा छलफलका लागि 15 दिन, आवश्यक परे संशोधनका लागि 5 दिनको समय कानुनले स्थानीय सरकारहरूलाई दिएको छ। नयाँ संविधान अनुसार गठन भएका स्थानीय तहलाई असार मसान्तसम्म आफ्नो वार्षिक आय व्यय र करको नीति पारित गर्ने अन्तिम समयसीमा कानुनले दिएको छ। तर प्रत्येक वर्ष केही न केही स्थानीय सरकारहरूमा यो समयसीमाभित्र बजेट पारित गर्नबाट चुक्दै आएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको तथ्याङ्कले देखाएको छ। मन्त्रालयका अनुसार गत वर्ष पनि 52वटा स्थानीय तहहरू समय सीमाभित्र बजेट पारित गर्न चुकेका थिए। कानुनत स्थानीय सरकारले असार 10 गते पेश गरेर असार मसान्तसम्म बजेट पारित गर्नुपर्छ, तर नगर्ने स्थानीय तहलाई मन्त्रालयले केही गर्न सक्ने संवैधानिक व्यवस्था छैन। मन्त्रालयको स्थानीय तह संयमन शाखा प्रमुख रेशमलाल कण्डेलले बताएका छन्। प्रशासनिक कारणले रोकिएको अवस्थामा मन्त्रालयले सजीकरण गर्छ। राजनीतिक कारणले रोकिएको ठाउँमा राजनीतिक तहबाट पहल हुने उनले बताएका छन्। रौतहटको बौद्धिमाई नगरपालिका उपप्रमुख निर्वाचित भएर आएको पहिलो कार्यकालमा पर्मिला देवीले 10 महिनासम्म बजेट पेश गर्न पाइनन्। स्थानीय सरकारको बजेट उपप्रमुख वा उपाध्यक्षले नगरसभामा पेश गर्ने व्यवस्था छ। बीच 2079 सालमा नगर प्रमुख प्रदीप यादव पनि पहिलो पटक निर्वाचित भएर आएका थिए। प्रमुख र उपप्रमुख दुवैजना एउटै दलका भए पनि अनुभवको अभावमा सबैसँग संयमन गर्न नसकिएको उपमेयर पर्मिला देवीले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले संसदीय समितिबाट सर्वसम्मत रूपमा पारित भएका विधेयकहरू प्रतिनिधि सभामा पेश हुँदा चलखेल र छेडखानी हुने प्रवृत्तिप्रति रहेको बताएका छन्। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन गर्ने एकीकरण गर्न बनेको विधेयकमाथिको छलफलमा सहभागी हुँदै उनले यस्तो बताएका हुन्। अध्यक्ष प्रचण्डले समितिबाट सर्वसम्मत पारित भइसकेका केही विधेयकहरू प्रतिनिधि सभाको कार्यसूचीमा राखिए पनि अन्तिम समयमा हटाइएको प्रति असन्तुष्टि व्यक्त गर्दै त्यसो नगर्न आग्रह सरकारलाई चेतावनी समेत दिएका छन्। उनले भने हामीले धेरै मेहनत गरेर सदनमा ल्याएका र समितिबाट सर्वसम्मत पारित गराएका विधेयकहरू कार्यसूचीबाट हटाउने प्रवृत्ति देखिएको छ। यस्तो चलखेल नहोस् भन्ने हाम्रो आग्रह हो। संघीय निजामती सेवा विधेयक र विद्यालय शिक्षा विधेयक जस्ता महत्त्वपूर्ण विधेयकहरू कार्यान्वयनका लागि अति आवश्यक भएको भन्दै अध्यक्ष प्रचण्डले यसमा सरकार र समितिका सभापतिको ध्यान आकर्षण गराएका छन्। उनले भने संवेदनशील विधेयकहरू टारिनेतिर लागि भने हामी चुप लाग्दैनौँ। अध्यक्ष प्रचण्डले प्रहरी सम्बन्धी विधेयकलाई समय सान्दर्भिक, व्यापक छलफल र अधिकतम परिमार्जनसहित पारित गर्नुपर्नेमा समेत जोड दिए। उनका अनुसार विधेयक तयार पार्दा अघिल्ला वर्षहरूमा सरकारवालाको राय र संघीयताको मर्मलाई मध्यनजर गर्नुपर्दछ। यो विधेयक ढिला भए पनि आएकोमा सरकारलाई धन्यवाद दिन्छु, तर अब यसको परिमार्जन र समुचित प्रक्रिया सुनिश्चित गरेर अगाडि बढाउनु आवश्यक छ। उनले भने उनले संघीयताको प्रभावकारी कार्यान्वयनमा देखिएको अन्यल हटाउन कानुनी आधार निर्माणमा सबै दलले सहकार्य गर्नुपर्नेमा जोड दिए। अध्यक्ष प्रचण्डले चेतावनीसँगै बैठकमा सहभागी अन्य सांसदले पनि समितिबाट सर्वसम्मत रूपमा पारित भएका विधेयकहरूमा अनावश्यक हस्तक्षेप स्वीकार नहुने धारणा व्यक्त गरेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले संसद गतिरोध गरिरहेको प्रतिपक्षी दललाई हट त्यागेर संसदीय कारबाहीमा सहभागी बन्न आग्रह गरेका छन्। बुधबार सिंहदरबारमा मन्त्री परिषदको बैठकको निर्णय सुनाइसकेपछि सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिँदै उनले यस्तो आग्रह गरेका हुन्। संसदको प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले संसदीय व्यवस्थाप्रति विश्वास देखाइरहँदा प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने मेरो गोरुको 12 टका भने चाहिँ हट गरिरहेको जिकिर गरे। राजसपा र राप्रपाको कदम गलत रहेको उनको भनाइ छ। समस्याको समाधान गर्नबाट भागेर अड्काउन नहुने पनि बताएका छन्। छानबिन समितिले स्वीकार गरेर समितिले निर्बाध रूपमा काम गरोस्, आगामी दिनमा यस्ता काम नहोस् भन्नेतर्फ प्रतिपक्षी दलहरूले सचेत गराउन खबरदारी गर्नुपर्ने उल्लेख गरेका छन्। मन्त्रालयको कुनै कर्मचारीमाथि अख्तियारले अनुसन्धान गर्न थाल्दा मन्त्रीले राजीनामा दिँदै जाने कुरा हुँदैन, त्यो व्यक्तिसँग जोडिएको विषय छैन, यो संसदीय विधि र पद्धति अनुसार छैन। सरकारले कुनै हट गरेको छैन, संसदीय बहिष्कार गरिरहेको प्रतिपक्षी दलहरूलाई म के आग्रह गर्न चाहन्छु भने स्वीकार गरेर जानुपर्छ। अब बरु समितिले निर्बाध भएर काम गर्न पाओस्, भोलि यस्ता समस्या नआउन् भनेर राम्रो सुझाव दियोस् भनेर लाग्नु पर्दछ। सरकारले सरकारका पूर्व मुख्य सचिव शङ्करदास बैरागीको अध्यक्षतामा विभिन्न मन्त्रालयका सहसचिव सहित सदस्यहरू रहे 7 सदस्यीय अध्यागमन भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएको समस्या समाधान गर्ने सम्बन्धी उच्चस्तरीय अध्ययन एवं छानबिन समिति गठन गरेको छ, जसमा राजसपा र राप्रपाले असहमति जनाएका छन्। राजनीतिक दल सञ्चालनका लागि आम्दानीको प्रमुख स्रोतमध्ये एक पार्टी सदस्यबाट सङ्कलित रकम पनि हो। यसका अलावा लाभको पदमा रहेका नेता र अन्य शुभेच्छुकहरूले पनि शुभेच्छापूर्वक आर्थिक सहयोग दिने गर्दछन्। अझै कम्युनिस्ट पार्टीका नेताहरू त झन पार्टीकै लागि आफ्नो पौत्रिक सम्पत्ति समेत विगतमा बुझाएको इतिहास छ। देशकै दुई ठूला कम्युनिस्ट पार्टी मध्ये नेकपा एमाले र सङ्गठित सुव्यवस्थित पार्टीगत संरचना छ। हरेक पार्टी सदस्यदेखि केन्द्रीय स्तरका नेताहरूले तोकिएको सदस्यता शुल्क र लेबी नियमित तिर्ने गर्दछन्। बुधबार मात्रै प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका एमाले अध्यक्ष केपी शर्मा ओली स्वयं पार्टी कार्यालयमा उपस्थित भएर आफ्नो एक वर्षको सदस्यता शुल्क र लेबी बुझाएका छन्। उनले आफ्नो एक वर्षको पार्टी सदस्यता शुल्क लेबी बापतको 3 लाख रकम पार्टी कार्यालयमा पुगेर केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीलाई बुझाएका छन्। अर्को माओवादी भने सांगठनिक प्रणाली भद्रगोल भए जस्तो आर्थिक आय आर्जन पनि अस्तव्यस्त रहेको बताइन्छ। यस अघि सार्वजनिक गरेको लेखा परीक्षणमा समेत आर्थिक रूपमा घाटामा रहेको देखिएको थियो। एमाले अध्यक्ष ओलीले नियमित रूपमा आफै लेबी र सदस्यता बुझाए पनि माओवादीमा भने अध्यक्षको लेबी र सदस्यता शुल्क स्वतः सांसदको तलबबाट काटिएर पार्टीको खातामा जम्मा हुने गरेको माओवादी केन्द्रीय कार्यालयका सचिव डोर प्रसाद उपाध्यायले बताएका छन्। उनका अनुसार मासिक 12,000 रुपियाँ लेबी बापत रकम र वार्षिक 25,000 रुपियाँ सदस्यता नवीकरणको शुल्क पार्टीको खातामा नियमित जम्मा हुँदै आएको छ। एमाले अध्यक्ष ओलीले जस्तो देखावटी गर्न आवश्यक नरहेको बताउँदै माओवादी कार्यालय सचिव उपाध्यायले पार्टी अध्यक्षता, सदस्यता र लेबीको रकम सिधै पार्टीको खातामा जम्मा हुने गरेको बताएका छन्। उनले आजको अर्थसँग भने अध्यक्ष सांसद पनि भएकाले लेबी बापतको मासिक 12,000 र सदस्यता नवीकरणको वार्षिक 25,000 रुपियाँ नियमित जम्मा हुँदै आइरहेको छ। माओवादीमा सदस्यता नवीकरण शुल्क सबैलाई समान रहेको उनले बताएका छन्। भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध मुद्दामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्तले बहस गरेका हुन्। सबैभन्दा पहिला बहस गरेका उनले नेपाललाई पूर्वपक्षका लागि थुनामा पठाउन माग गरेका छन्। आफ्नो बहसमा पन्तले माधव नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदले पतञ्जलि योगपीठलाई हदबन्दीभन्दा जग्गा बढी बिक्री र सट्टापट्टा गर्नका लागि दिएको स्वीकृति नीतिगत निर्णय मान्न नसकिने जिकिर गरेका थिए। उनले भने यो नीतिगत निर्णय नभएर व्यक्तिगत स्वार्थ प्रेरित निर्णय भएको थियो। प्रधानमन्त्रीको ठाडो आदेशबाट भएको राज्यलाई ठूलो हानि पुर्याउने गरी सङ्गीन काम गरेको हुँदा उहाँलाई थुनामा राखेर मुद्दा अगाडि बढाउनु पर्दछ। तत्कालीन मालपोत विभागका महानिर्देशक यो गर्न मिल्दैन भन्दा भन्दै पनि उनलाई त्यहाँबाट सरुवा गरेर अर्को महानिर्देशक ल्याई आफ्नो स्वार्थ अनुकूल काम गराएको आरोप पनि पन्तले लगाएका छन्। पन्तको बहस सकिएपछि अख्तियारकै तर्फबाट महाधिवक्ताको कार्यालयबाट उपन्यायाधिवक्ताले बहस सुरु गरेकी हुन्। विशेष अदालतमा अहिले दुवैतर्फका कानुन व्यवसायीको भिडभाड छ। माधव नेपालको पक्षबाट बहसका लागि 120 जना वकिलले वकालतनामा भराएको स्रोतले जानकारी दिएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको नाटक, गीत र संगीतमा रहेको विविधताले राष्ट्रिय एकताको भावनालाई सुदृढ बनाउन योगदान दिएको बताएका छन्। बुधबार शीतल निवासमा नेपाल संगीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2081 वितरण समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले नेपालको विविधतायुक्त समाजमा रहेको विभिन्न जात जातिमा मौलिक भाषा, सांस्कृतिक नाटक र गीत संगीतको रहेको विविधताले नेपाली समाजलाई एक ढिक्का बनाउने बताएका छन्। राष्ट्रपति पौडेलले नेपालको अनुपम भौगोलिक विविधता जस्तो नेपाली समाज पनि विविधतायुक्त भएको उल्लेख गरेका छन्। नेपाल जस्तो विविध जात जाति, भाषाभाषी र सांस्कृतिक विशेषता रहेको मुलुकका लागि संगीत र नाटक केवल मनोरञ्जनको साधन मात्रै नभई मौलिक पहिचानको धरोहर पनि भएको बताएका छन्। राष्ट्रपति पौडेलले मौलिक भाषा, संस्कृति, नाटक, गीत र संगीतको माध्यमबाट नेपाली लोक जीवन मौलिकपनको विकास, विस्तार, संरक्षण र प्रवर्धन गर्नु सबैको कर्तव्य भएको धारणा राखेका छन्। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको एक वर्षे कामको समीक्षा गरेको छ। आज बसेको सचिवालयको बैठकले सरकारको काम र राष्ट्रिय राजनीतिबारे छलफल गरेको उपमहासचिव प्रदीप गेवालीले बताएका छन्। मुलुकमा राजनीतिक स्थिरता दिने, अर्थतन्त्र सुधार गर्ने, जनतामा आशा र भरोसा जगाउने संकल्पसहित काङ्ग्रेससँग मिलेर सरकार गठन भएको स्मरण गरेका छन्। उनले पनि सरकारको एक वर्षको अवधिलाई सन्तोषजनक रूपमा रहेको निष्कर्ष निकालेको छ। मुलुकमा राजनीतिक स्थायित्वको आधार तयार भएको छ। सरकारबारे अनेकौं हल्ला भए पनि बलियो बन्दै गएको छ। अर्थतन्त्रले पनि लय समातेको छ। उनले सडकमा देखेको विरोधका स्वरहरू कम हुँदै गएको बताए। उनले जनताको सजगता, राजनीतिक दलको सक्रियता र सरकारको प्रभावकारिताले गणतन्त्र विरोधी गतिविधि प्रयासहरू निस्तेज भएको बताए। उनले भने, देशले सही दिशा लिएको छ। हाम्रो पार्टीको नेतृत्वमा सरकार प्रभावकारी भएको निष्कर्ष निकालेका छौँ। सुशासन र सेवा प्रवाहको क्षेत्रमा ध्यान दिनुपर्ने देखिएको उनले बताएका छन्।